हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् र महिमा भएको होस्। फेरि पनि आजको दिन उहाँले तपाईँ हामीलाई दिनुभएको छ अनि यो सुन्दर अवसर हो, हाम्रो जीवनमा हामीले पाएको एउटा अवसर हो। यो कुरा हामीले बिर्सिनु हुँदैन। धेरैले चाहना गरेर यो दिन देख्न पाउँदैनन्, धेरैले चाहना गरेर यति सुन्दर अनुहारहरू हैन देख्न पाउँदैनन्, जीवित परमेश्वरको वचन सुन्ने मौका पाउँदैनन्, जिउँदो परमेश्वरलाई महिमा दिने अवसर पाएका हुँदैनन्। त्यो बुझेर होस् या नबुझेर, तर परमेश्वरले तपाईँ र हामीलाई यो मौका दिनुभएको छ। यो कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरलाई नै धन्यवाद भएको यो समय। र यति बेला म ढिलो नगरी परमेश्वरको वचनतर्फ नै जान चाहन्छु र सुरुमै परमेश्वरको वचनको शीर्षक म बताउनेछु। र हामी यसरी नै सुरुमा नै प्रायःजसो परमेश्वरको वचनको टपिक्स हामी भन्दै आइरहेका छौँ। र आजको वचनको शीर्षक छ परमप्रभु भन्नुहुन्छ। हाम्रो पास्टर बुवाले हरेक शनिबार हुँदो अहिलेको दिनमा परमप्रभु भन्नुहुन्छ भनेर वचनको शीर्षक उहाँले दिँदै आइरहनु भएको छ। र परमप्रभु भन्नुहुन्छ, यो चाहिँ मैले पनि लिएको छु। परमप्रभु भन्नुहुन्छ, आफ्नो छिमेकीलाई प्रसन्न राख्ने प्रयत्न गर। आमेन। आजको वचनको शीर्षक छ आफ्नो छिमेकीलाई प्रसन्न राख्ने प्रयत्न गर। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज म धेरै वचन अनि वचन खण्ड, धेरै पुस्तकहरू, धेरै पदहरूतिर म जाँदिनँ, तर एउटा खण्डबाट म तपाईँहरूको बिचमा त्यो वचन बोल्न लागिरहेको छु। र यति बेला म तपाईँहरूलाई त्यो युगमा लान चाहन्छु, त्यो युगमा लान चाहन्छु, त्यो परिवेशमा एकचोटि लान चाहन्छु। इस्वी सम्वत 55, अहिले 2025-24 भयो अहिले होइन, भन्नाले लगभग 1900 वर्षभन्दा बढी, अब समग्रमा हिसाब गरेर बुझ्नु होला, यति वर्ष अगाडिको एउटा परिवेशमा म तपाईँहरूलाई लान चाहन्छु। र त्यहाँनिर त्यो सन्दर्भमा चाहिँ हामी रोमीको पुस्तकमा पाउँछौँ। अनि रोमीको पुस्तकमा पावलले एउटा 15 अध्यायमा यो कुरा गर्नुहुन्छ र उहाँद्वारा परमेश्वर तपाईँ हामीलाई आज यही भन्न चाहनुहुन्छ कि आफ्नो छिमेकीलाई प्रसन्न राख्ने प्रयत्न गर। आमेन। पावलले, म यो 15 अध्यायलाई एकचोटि 15 को 1 देखि 7 सम्म पढिदिन चाहेँ। म सरर पढ्नेछु, यहाँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हामी क्रमशः सन्दर्भमा जानेछौँ। यो मैले सरर पढेँ भने यहाँहरूलाई बुझ्न पनि सजिलो हुनेछ। यहाँ यस्तो लेखिएको छ 15 को 1 देखि 7 सम्म रोमी। विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनुपर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ, किनकि ख्रीष्टले पनि आफैलाई प्रसन्न पार्नु भएन। जस्तो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दा ममाथि पर्यो। अघि अघि लेखिएका कुराहरू हाम्रा शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एउटा अर्कासँग एक चित्तका भई जिउन दिउन् कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। आमेन।
मैले भन्दै थिएँ यो खण्ड आजको वचन खण्डहरू चाहिँ यही नै हो। अनि यो चाहिँ इस्वी सम्मत 55 तिरको कुरा हो। अनि यो चाहिँ पावलले रोमको मण्डलीलाई पत्र लेख्दै गरेको अवस्थाको कुरा हो। ग्रिसबाट कोरिन्थ भन्ने सहरबाट रोममा भएको मण्डलीलाई पावलले यो सल्लाहसहित पत्र लेख्नु भएको छ। अहिले चाहिँ त्यो रोम चाहिँ इटालीको राजधानी हो, कतिजनालाई थाहा छ। यो मैले बाइबलको इन्फर्मेसन बाइबलमा आधार भएर नै, आधारित रहेर नै यहाँहरूलाई भनिरहेको छु। अहिले चाहिँ रोम इटालीको राजधानी हो, सायद यहाँहरू धेरैलाई थाहा होला। अनि यो पावलले यो रोमीको पुस्तक लेख्दै गर्दाखेरि उसको एउटा उद्देश्य थियो। यसको उद्देश्य चाहिँ सबै मानिसहरू पापी हुन्छन् र यो पापबाट मुक्ति र उद्धार चाहिँ हामीलाई हाम्रो काम र परिश्रमले होइन, तर ख्रीष्ट येशूद्वारा विश्वासले, ख्रीष्ट येशूमा विश्वासद्वारा हामी परमेश्वरको नजरमा धर्मी हुन्छौँ र हामी उद्धार र मुक्ति पाउँदछौँ भनेर बुझाउनको लागि लेख्नु भएको हो, विशेष यो रोमीको पुस्तकको उद्देश्य। अनि यहाँबाट यो रोममा भएको मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि रोमको मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रोममा चाहिँ कसले मण्डली स्थापना गरेको थियो भन्ने कुराको पत्ता लागेको छैन अरे, कसले स्थापना गर्यो त्यो थाहा छैन। तर रोममा चाहिँ विश्वासीहरू थिए त्यहाँनिर। अनि विश्वासीहरू पनि दुईटा ब्याकग्राउन्डको, एउटा यहुदीहरू र अर्को अन्य जातिहरू। अनि यहुदीहरूले चाहिँ यहुदीहरूमा चाहिँ प्रभु येशू जन्मिनु भयो। अनि यहुदी जातिहरू चाहिँ हामी ठुलो जातिहरू हुन्छ नि, जस्तो कास्टको कुराहरू हुन्छ, उनीहरू चाहिँ आफूलाई ठुलो मान्नेहरू। अनि अन्य जातिहरू भनेको चाहिँ जस्तै हामीहरू यहुदी जातिहरूभन्दा फरक व्यक्तिहरू। अनि कतिजनाले चाहिँ यो मुक्ति र उद्धार चाहिँ यहुदी जातिहरूको लागि मात्रै पनि भन्ने गर्थे। अनि त्यो बेलामा अन्य जातिहरू जसले विश्वास गरेका छन्, पावललाई परमेश्वरले यसै कारण चुन्नुभयो कि परमेश्वरको प्रेमको सन्देश, परमेश्वरको सुसमाचार चाहिँ अन्य जातिहरूमा पनि पुगोस् र परमेश्वरले दिनुभएको उद्धार चाहिँ यहुदी जातिहरूको लागि मात्रै होइन, तर विश्वभरिका मानिसहरूको लागि, अन्य जातिहरूको लागि पनि हो भन्ने कुरा बुझाउनको लागि पावल सुरुमा विरोधी भए पनि उसलाई परिवर्तन गरेर, मैले सर्टकटमा गएँ, यहाँहरूलाई धेरै थाहा छ, कथा थाहा छ, परिवर्तन गरेर ख्रीष्टमा ल्याउनु भएको थियो। अनि यो कुरा सायद त्यहाँ पनि मण्डलीभित्र पनि यहुदीहरूले चाहिँ मुक्ति हाम्रो लागि मात्रै हो भन्ने अथवा डोमिनेसन गरेर तल्लो नजरले अन्य जाति विश्वासीहरूलाई हेर्ने सायद दृष्टिकोण थियो होला, त्यहाँ फरक थियो। अनि यस कारणले गर्दाखेरि चाहिँ यो कुरा यस्तो नहोस् भन्नको खातिर चाहिँ पावलले यो कुराहरू चाहिँ बताउनुहुन्छ। अनि यहाँनिर सुरुमै हामी देख्छौँ, विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनुपर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ। अनि हामीले अघि टपिक सुन्यौँ, शीर्षक सुन्यौँ कि आफ्नो छिमेकीलाई प्रसन्न राख्ने प्रयत्न गरौँ। हामीले प्रयत्न गर्ने हो, हाम्रो छिमेकीलाई खुसी राख्ने प्रयत्न चाहिँ गर्ने हो, तर हाम्रो प्रयत्नमा छिमेकी खुसी नै हुन्छ भन्ने चाहिँ नहुन पनि सक्छ, तर हामीले प्रयत्न चाहिँ गर्नुपर्छ। आमेन। धेरैजना आज आफ्नो खुसीलाई मात्रै प्रायोरिटी राख्ने गर्छन्, प्रायोरिटीमा राख्ने गर्छन्। That's good, English पनि बोल्दैौँ। जीवनमा हरेक परिस्थिति, हरेक स्टेजहरू आउँछ, यहाँ हामी जतिजना छौँ, हाम्रो जीवनको छुट्टा छुट्टै स्टेजहरू छ अनि छुट्टा छुट्टै आवश्यकता छ, छुट्टा छुट्टै कुराहरूमा हाम्रो खुसीहरू अडेको हुन्छ। कति कुराहरू छन् जहाँ चाहिँ हाम्रो एउटै कुरा छ, जहाँ हाम्रो एउटै इच्छा हुन्छ, एउटै उद्देश्य हुन्छ, कति एकताको कुराहरू छन्। तर हामी जुनसुकै स्टेजमा, जस्तोसुकै परिस्थितिमा, जस्तोसुकै आवश्यकता र जस्तोसुकै अवस्थामा भए पनि हामी खुसी रहनुपर्छ। यो चाहिँ हामी सबैले बुझ्नुपर्छ, आफूलाई खुसी राख्नुपर्छ, आफू खुसी हुनुपर्छ। यो सत्य कुरा हो। जस्तोसुकै परिस्थिति किन नहोस्, जस्तोसुकै स्टेजमा हामी किन नहौँ, हामीले आफूलाई खुसी राख्नै पर्छ परमप्रभुमा। परमप्रभु हामीले आफूलाई खुसी राख्नै पर्छ। धेरैचोटि हामीलाई हाम्रो आवश्यकताले, हाम्रो जटिल परिस्थितिले हामीलाई दुखी बनाउँछ, चोट दिन्छ, पीडा दिन्छ, रिस दिन्छ। तर हामीले ती सबै कुराहरूलाई सहेर परमप्रभुमा खुसी हुनु आवश्यक छ। त्यो सत्य हो। तर यहाँ फेरि के भन्छ, आफ्नो खुसीलाई मात्र, यो आफै खुसी हुनु राम्रो कुरा हो, तर जब आफ्नो खुसीलाई मात्र भन्ने कुरामा आउँछ नि, त्यो मान्छे आफ्नो खुसीको मात्र जब पछि लाग्छ, त्यहाँनिर चाहिँ पाप जन्मिन्छ, त्यहाँनिर चाहिँ समस्याहरू हुन्छ। उसले आफू खुसी हुनको लागि अर्काको खुसीहरू चाहिँ, अर्काको खुसीको वास्ता गर्दैन। आफू खुसी हुनको लागि उसले अर्कालाई डोमिनेसन गर्न सक्छ, अर्कोलाई ठग्न सक्छ, अर्कोलाई ढाँट्न सक्छ, अर्कोलाई अप्ठ्यारोमा पार्न सक्छ, अर्कोलाई रुवाउन सक्छ। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। आफू त खुसी हुनुपर्छ, तर आफू खुसी हुँदा हुँदै आफ्नो छिमेकी को त? हिजो फुटसलमा हाम्रो दाजुभाइ सङ्गति बेलुका हरेक दिन चल्छ होइन, शनिबारभन्दा बाहेक। अनि हाम्रो पास्टर बुवासँग कुरा हुँदै थियो, हामी एक ठाउँमा जानुपर्ने, हामी कसरी जाउँ? ल मैले एउटा बुट ल्याएको थिएँ ड्याममै, 5 वर्षपछिको योजना ढ्याप्पै है, 5 वर्षपछि पुरा हुँदो रहेछ। सासाना कुराहरू पनि कहिले समय लाग्दो रहेछ भन्दै थिएँ। ल त्यसो भने भोलि हामी एउटै काम गरौँ न त, हामी यस्तो यस्तो मिलाएर हामी जाउँ भन्दै हुनुहुन्थ्यो। अनि तेरो खुसीको लागि भन्दै हुनुहुन्थ्यो। अनि मैले भनिहालेँ, है दाइ, मेरो खुसीको लागि होइन, म वचनै आफ्नो छिमेकीलाई प्रसन्न राख्नुपर्छ भन्ने विषयमा बोल्न गइरहेको छु। दाइलाई जे गर्दा जुन लाउँदा ठिक हुन्छ त्यो लगाउनुहोस् भनेर मैले भने। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, हामीले एक अर्काको खुसीलाई हेर्नुपर्छ। अनि छिमेकीको कुरा आउँदै गर्दा हाम्रो छिमेकी चाहिँ को छ भन्ने प्रश्न आउँछ। अनि मलाई दाइले प्रश्न गरिहाल्नुभयो, तँलाई थाहा छ छिमेकी चाहिँ को हो? अनि मैले भने विश्वासीहरू, मण्डलीका विश्वासीहरू, मैले यति नै भने। अनि दाइले भन्नुभयो आफूभन्दा अर्को जो छ नि त्यो छिमेकी हो भनेर दाइले मलाई दिइहाल्नुभयो। त्यसको लागि सलोट छ, मैले लिइहालेँ। अनि आफूभन्दा अर्को व्यक्ति चाहिँ छिमेकी हो। हामीले चाहिँ हाम्रो साधारण अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने, वल्लो घर, हामी जुन घरमा बस्छौँ, पल्लो घर, तल्लो घर, माथिल्लो घर, होइन, परतिरको घर, त्यहाँका व्यक्तिहरूलाई हामी छिमेकी भन्छौँ। तर बाइबलले र हामीले बुझ्नुपर्ने कुरा चाहिँ मभन्दा, आफूभन्दा अर्को व्यक्ति छिमेकी हो। अनि बाइबल विद्वानहरूले भन्छन् विश्वासी दाइ भाइ दाजुबहिनीहरू छिमेकी हो। हामी यहाँ जति पनि जना छौँ, हामी एकअर्काका छिमेकीहरू हौँ, एकअर्का आफूभन्दा फाल्टु छिमेकीहरू हौँ। अनि कतिचोटि हामी त्यो कुरा ख्याल गर्दैनौँ, आफ्नो खुसी आफ्नो जिद्दी गरिरहेका हुन्छौँ। मैले यसो गर्दाखेरि चाहिँ मेरो छिमेकीलाई अथवा मेरो भाइलाई अथवा मेरो बहिनीलाई अथवा मेरो साथीलाई अथवा मेरो काकालाई अथवा मेरो भतिजलाई अथवा मेरो काकीलाई अथवा मेरो होइन फुपूलाई अथवा मण्डलीलाई अथवा परिवारलाई अथवा आफन्तलाई केही त्यस्तो अप्ठ्यारो पर्छ कि भन्ने कुरा कतिचोटि हामी सोच्दैनौँ। आफ्नो खुसीको कारणले गर्दाखेरि त्यो कुरा प्रवाह गर्दैनौँ। तर परमेश्वरको वचनले भन्छ त्यो कुराहरू तिमीहरूले ख्याल गर्नुपर्छ। आफूलाई मात्र होइन, दाइलाई, भाइलाई, आफ्नो छिमेकीलाई खुसी राख्ने प्रयत्न गर्नुपर्छ। कहिले आफू दुखी हुँदाखेरि आफ्नो साधारण कुराले कसैलाई, छिमेकीलाई, दाइलाई, भाइलाई, बहिनीलाई अथवा कसैलाई खुसी मिल्छ भने ठिकै छ, त्यो कुरा उसको लागि हामी छोडिदिउँ, उसको खुसीमा हामी खुसी हौँ, होइन? त्यो कुरालाई चाहिँ यहाँ प्रायोरिटी दिन खोजेको छ पावलले। अनि किन त हामीले चाहिँ किन आफ्नो छिमेकीलाई प्रशन्न राख्ने प्रयत्न गर्ने भन्ने कुरा हामीले साधारण व्याख्यामा गयौँ भने तिनवटा पोइन्ट मैले यहाँहरूको अगाडि ल्याएको छु। तिनवटा कुरा यहाँबाट मैले पाएको छु। अनि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि, जब हामी आफ्नो छिमेकीलाई प्रशन्न राख्ने प्रयास गर्छौँ, त्यसले चाहिँ आत्मिक सुधार हुँदछ। हामीले आफ्नो छिमेकीलाई चाहिँ आत्मिक सुधारको लागि प्रशन्न राख्ने प्रयत्न गर्नुपर्दछ। पहिलो पोइन्ट। आज धेरैजना मानिसहरू, अघि मैले त्यहाँ यहुदी र अन्य जातिहरूको कुरा पनि मैले त्यहाँनिर जोडेँ। अनि आज चाहिँ धेरै ठाउँमा क्लास वर्ग हेरिन्छ त्यहाँनिर, धनी वर्ग, गरिब वर्ग, मध्यम वर्ग, यस्तो यस्तो विभिन्न कुराहरू हुन्छ। अनि मान्छेको स्टेज लेभलको कुराहरू हुन्छ। अनि धेरैचोटि चाहिँ हाम्रोमा चाहिँ परिवेशमा चाहिँ के छ, सबै होइन तर धेरै कतिचोटि चाहिँ के हुन्छ भने एउटा मास्लो वर्गले, अर्थात् यहाँनिरको ठ्याक्कै कुरालाई लिएर जाँदाखेरि बलियाले दुर्बललाई गाली गर्ने, हप्काउने, यो कुराहरू पाइन्छ। अनि यहाँनिर बलिया भनेको चाहिँ को भन्दाखेरि चाहिँ विश्वासमा बलिया भएका व्यक्तिहरूको यहाँ कुरा गरिरहेको छ। दुर्बल भनेको चाहिँ विश्वासमा कमजोर भएका व्यक्तिहरूको यहाँनिर कुरा गरेको छ। यहाँ यसले भनिहाल्यो, विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनुपर्छ। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइका लागि तिनलाई प्रशन्न राखौँ। आत्मिक सुधारको निम्ति, तिनको आत्मिक सुधारको निम्ति, मतलब आफ्नो दाईको आत्मिक सुधारको निम्ति, आफ्नो भाइको आत्मिक सुधारको निम्ति, बहिनीको आत्मिक सुधारको निम्ति, दिदीको आत्मिक सुधारको निम्ति, हामी एकअर्काको आत्मिक सुधारको निम्ति, समग्रमा मण्डलीमा आत्मिक सुधार ल्याउनको निम्ति हामीले एकअर्कालाई प्रशन्न राख्ने प्रयत्न गर्नुपर्छ। कोही विश्वासमा बलियो छ, कोही कमजोर छ। अनि एउटा उदाहरण, कोही भाइ अथवा कोही बहिनी अथवा मण्डलीको कोही एउटा विश्वासी जो विश्वासमा कमजोर छ अनि भनिँदो रहेछ, अनि विश्वासमा कमजोर हुने मान्छे होइन, त्यो कमजोरको कारणले गर्दाखेरि कहिलेकाहीँ ऊ रिसाउँछ। अनि रिसाएको कारणले गर्दा उसले यस्तो कार्य गर्छ जुन कार्यले चाहिँ तपाईँलाई, मलाई, मण्डलीलाई, परिवारलाई, हाम्रो समाजलाई एउटा चुनौती ल्याउँदछ। त्यसले ह्याम्पर गरिरहेको हुन्छ, एउटा बोझको रूपमा काम गरिरहेको हुन्छ। अब यस्तो अवस्थामा धेरै जसो हामी देख्छौँ, त्यसलाई हामीले जान्नेले बुझ्नेले त्यसलाई गाली गरिराखेको, हप्काइराखेको, होइन, यस्तो यस्तो थर्काइराखेको, दोष लगाइराखेको, यो कुराहरू पाउँछौँ हाम्रो परिवेशमा। प्रायः जसो चाहिँ यो छ, सबैमा लागु हुँदैन, मैले फेरि भन्दै यो कुरा पनि बुझ्नुपर्ने हुन्छ, सबैमा लागु हुँदैन, तर धेरै जसो मात्रामा चाहिँ यो कुरा देखिन्छ। तर त्यस्तो व्यक्तिलाई त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्ने त भन्ने कुरा आउँछ। अनि त्यसलाई चाहिँ हामीले यो कुरा दोष लाउने, उसलाई हप्काउने, हकार्ने त्यो कुरा त छँदैछ, तर तपाईँ र हामीले चाहिँ परमेश्वरले चाहिँ त्यो चाहनुहुन्न। त्यसलाई चाहिँ उसलाई चाहिँ हामीले प्रेममा सहनुपर्छ भनेर भन्दछ। त्यो व्यक्तिले गल्ती गर्छ भने त्यसको मतलब ठिक छ, प्रेममा सहनु छ, गल्ती गरौँ न त, गल्ती गर्दा हुन्छ भन्ने उत्साह दिन खोजेको होइन। उसलाई हामीले प्रेममा सहनुपर्छ, प्रेममा साथ दिनुपर्छ, धैर्य हामीले राख्नुपर्छ, उसमा प्रेमले जित्नुपर्छ, उसलाई प्रशन्न राख्नुपर्छ र सुधार गर्नुपर्छ भनेर चाहिँ बताउँदछ। हामीले चाहिँ उसलाई अब हप्कायौँ, उसलाई हामीले थर्कायौँ, उसलाई हामीले गाली गऱ्यौँ, दोष लगायौँ भने ऊ के गर्छ? मलाई मण्डलीमा गयो भने म यस्तो छु, मलाई उसले यसो भन्छ त्यसो भन्छ, बरु म मण्डली जाँदिनँ, बरु मलाई मण्डली चाहिँदैन, होइन? त्यहाँ सङ्गति गयो ऊ मेरो कुरा काट्छ, उता गयो मेरो ऊ गर्छ, म त्यहाँ जान्न। त्यसले के हुन्छ? त्यसले मण्डलीमा पनि एक त ऊ विश्वासी ऊ आउनु छोड्यो, अनि अर्को ऊ आफैलाई पनि उसको आत्मिक वृद्धि भएन, परमेश्वरबाट टाढै भयो त नभनौँ, तर कस्तो कुहिएको होइन, एउटा अस्वस्थ भयो नि त। बिस्तारै बिस्तारै प्रभुबाट पनि ऊ टाढिन सक्छ, होइन? हप्किएको कारणले ऊ त्यो हप्काउने व्यक्ति आफैबाट पनि ऊ टाढिन सक्छ। यस कारणले गर्दाखेरि उसलाई दोष लाउने अनि उसलाई हप्काउने थर्काउने भन्दा पनि प्रेमले उसलाई प्रसन्न बनाएर, उसलाई बुझाउँदै, उसलाई सहँदै, उसलाई प्रसन्न पार्दै गयौँ भने चाहिँ उसको आत्मिक सुधार हुँदो रहेछ। यस कारणले गर्दाखेरि हामीले हाम्रो छिमेकीलाई उसको आत्मिक सुधार होस् भनेर र एउटा मण्डलीमा एउटा जागृति आओस् भनेर पनि हामी त्यो एक अर्कालाई प्रसन्न पार्ने प्रयत्न चाहिँ गर्नुपर्दछ। आमेन। धेरैचोटि आफ्नै खुसी हेर्दाखेरि मैले अलिकति जोड्छु भनेर एउटा कथा होइन सत्य कुरा मैले ल्याएको थिएँ, बाहिरको एउटै मात्रै कुरा हो, सन्दर्भ राख्न खोजेको मैले। भारतको धनाढ्य उद्योगपति रतन टाटा जो चाहिँ केही समय अगाडि बित्नुभयो, अनि उहाँलाई कुनै समय एउटा पत्रकारले सोधेको थियो अरे। अनि पत्रकारले सोद्धाखेरि तपाईँलाई जिन्दगीमा सबैभन्दा खुसी हुँदाखेरि तपाईँ चाहिँ के सम्झिनुहुन्छ, कुन पल सम्झिनुहुन्छ? अनि त्यो प्रश्नमा चाहिँ उसले उत्तर दिएको थियो अरे, मैले जीवनमा पहिला धेरै पैसा कमाउँ भनेर मैले सोचेँ, पैसा कमाएँ, त्यसले मलाई केही पनि काहीँ छुँदै छोएन। दोस्रो स्टेजमा उसले संसारका महँगो महँगो कुराहरू चाहिँ किनौँ र विलासिताको एउटा होइन जीवन जिउँ, महँगो महँगो कुराहरू सुन्दर कुराहरू ल्याएर खुसी हौँ भनेर उसले दोस्रो चरणमा त्यो प्रकारले ऊ खुसी हुन खोज्यो। देशमा त्यो महँगो र बहुमूल्य कुराहरू पनि क्षणिक रहेछ, त्यसले पनि खुसी नदिँदो रहेछ भन्ने उसलाई लाग्यो अरे। तेस्रो चरणमा ऊ भारत लगायत चाहिँ एसियाको नै सबैभन्दा स्टिल कम्पनीको, ठुलो स्टिल कम्पनीको मालिक भयो, यति धनी भयो, तर त्यसले पनि उसलाई खुसी दिन सकेन अरे। अनि लास्टमा चाहिँ एउटा साथीले उसलाई अपाङ्गहरूलाई व्हिल चेयर किनिदिनको निम्ति उसलाई अनुरोध गर्यो अरे। अनि त्यसो भनिसकेपछि उसको अनुरोधमा उसले व्हिल चेयर किनिदियो। किनिदिइसकिसके पछाडि साथीले भन्यो, तपाईँ आफ्नै हातबाट दिनुहोस् न। अनि त्यो कुरालाई लिएर उसले त्यो चेयरहरू लगेर त्यो अपाङ्ग व्यक्तिहरूलाई व्हिल चेयर दियो। जब उसले त्यो व्हिल चेयर त्यो अपाङ्ग व्यक्तिहरूलाई बच्चाहरूलाई दियो नि, त्यो बच्चाहरूको मुहारमा जुन खुसी आयो, यस्तो खुसी आयो, जुन खुसी आयो, त्यो खुसीले ऊ आज जीवित र मतलब त्यो बेला जीवित, उसलाई जिउने आशा अझै मिल्यो अरे उसलाई। अनि त्यो कुराले चाहिँ उसलाई उसको जीवनको दृष्टिकोण परिवर्तन भयो अरे। मैले भन्न यहाँ जोड्न के खोजिराखेको भन्दाखेरि धेरैचोटि उसको जीवनबाट हामी के सिक्छौँ भन्दाखेरि आफू हामी धेरैचोटि अहिले पैसा कमाउन खोजिराखेकै हुन्छौँ, पैसा सबैलाई आवश्यकता छँदैछ, त्योसँगै हामीलाई स्वास्थ्यको खाँचो, अन्य कुराको खाँचो छ, तर सबैभन्दा पहिला हामी पैसै खोजिराखेको हुन्छौँ। तर यो कुराहरूले खासै खुसी नदिँदो रहेछ। अनि संसारको महँगो महँगो कुराहरू चाहेको सबै कुराहरू लिँदा पनि त्यति खुसी नहुँदो रहेछ, ठुलो सफलताले पनि त्यत्रो ऊ नदिँदो रहेछ। तर खास खुसी चाहिँ अरूलाई प्रसन्न बनायो भने, त्यो बच्चाहरूलाई होइन अपाङ्ग बच्चाहरूलाई दिँदाखेरि जुन खुसी भयो, उसले अरूलाई सहायता गर्यो भने गर्यो नि, एक प्रकारले उसले छिमेकीलाई जुन सहायता गर्यो, जुन छिमेकीलाई जुन प्रसन्न बनायो र त्यो छिमेकी बच्चाहरूको मुहारमा जुन खुसी देख्यो, उसको दृष्टिकोण परिवर्तन भयो। सम्झिँदा पनि खुसी सम्झिँदाखेरि त्यो पल उसले सम्झिन्छ। अनि हामीले पनि हाम्रो छिमेकीलाई खुसी बनाउने कुरालाई हामीले हेऱ्यौँ भने पछि गएर पनि आनन्द लाग्छ हामीलाई सम्झिँदा। जीवनमा तपाईँ हामीले पछि फर्केर हेर्नुहुन्छ होला, इतिहासलाई हेर्नु भने तपाईँ भेट्नुहुन्छ कि भेट्नुहुन्न? म चाहिँ हेर्ने गर्छु, फर्केर यसो हेर्ने गर्छु। बाल्यकालदेखिको स्थितिलाई हेऱ्यो भने कति कुराहरू छन् जतिखेर मैले गरेँ, मैले चलाकी गरेँ या मैले नबुझेर गरेँ, कति कुराहरू छन् जुन कुरा सम्झिँदा मलाई अहिले नमिठो लाग्छ, त्यो कुरा सम्झिँदा मलाई गर्नु नहुने कुरा थियो दैट भन्ने लाग्छ, गर्नै नहुने कुराहरू थियो त्यो भन्ने मलाई लाग्छ। कति कुराहरू छन्, तर कति कुराहरू छन् जुन कुरा गर्दाखेरि त्यति बेला आफूलाई घाटा थियो, त्यति बेला आफूलाई नराम्रो के थियो, त्यो दोस्रो पक्ष हो। तर जुन कुरा गरेको छ त्यो कुराले सम्झिँदा पनि यो चाहिँ मैले गरेको थिएँ, त्यो कुराले आनन्द दिन्छ। यस कारणले कहिलेकाहीँ हामी आफ्नो खुसी मात्रै हेरेर हाम्रो छिमेकीको खुसीलाई हेर्दैनौँ। छिमेकीलाई रुवाएर, छिमेकीलाई हप्काएर, दोष लगाएर आफू खुसी भइरहेको हुन्छौँ, उसलाई उपहास गरेर हामी खुसी भइरहेको हुन्छौँ। भोलि यो कुरा तपाईँलाई आफैलाई धिक्कार लाग्न सक्छ जब तपाईँ त्यो स्टेजमा पुग्नुहुन्छ, जीवनमा फर्केर जब तपाईँ हेर्नुहुन्छ त्यति बेला मैले यसो नगरेको भए हुन्थ्यो भन्ने लाग्न सक्छ। यस कारणले गर्दाखेरि आज हामी आफ्नो छिमेकीको खुसीलाई, उसलाई खुसी पार्नलाई, आफ्नो मात्र खुसी होइन, छिमेकीलाई प्रसन्न पार्नलाई प्रयत्न गरौँ, प्रयत्न गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ हामीले छिमेकीलाई किन प्रसन्न राख्ने प्रयत्न गर्ने त? दोस्रो कुरा चाहिँ प्रभु येशू ख्रीष्टको चरित्र निर्माण गर्नको निम्ति हामीले आफ्नो छिमेकीलाई प्रसन्न राख्ने प्रयत्न गर्नुपर्छ। ख्रीष्ट येशूको चरित्र निर्माण गर्नलाई हामी क्रिस्चियन भन्छौँ, विश्वासी भन्छौँ। जब हामी क्रिस्चियन भएका छौँ, विश्वासी भएका छौँ, हाम्रो जीवन परिवर्तन भएको छ, हामी संसारबाट फर्केर आएका छौँ। रोमी 12:2 भन्छ यस संसारको ढाँचामा नचल। त्यही भएर हामी संसारका कुराहरूबाट परिवर्तन भएर हामी ख्रीष्टमा आएका छौँ। अब हाम्रो जीवन जिउने स्टाइलहरू, सोच्ने तरिकाहरू, एक अर्कालाई हेर्ने नजरहरू, हामीले गर्ने विश्वासहरू, तौर तरिकाहरू फरक भएका छन्। हामी संसारको ढाँचामा हामी चल्नु हुँदैन। संसार त्यसकै पछि लाग्छ आफ्नो खुसी। अनि तर ख्रीष्ट येशूले यहाँनिर किनकि 3 नम्बरमा, किनकि 3 पदमा, किनकि ख्रीष्टले पनि आफैलाई प्रसन्न पार्नु भएन, जसो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूका निन्दा म माथि पर्यो। मतलब पापीहरूले पाप गरे, हामीले पाप गर्यौँ, हाम्रा पुर्खाले पाप गरे। उहाँले आफ्नो मात्रै खुसी हेर्ने भएको भए उहाँ क्रुसमा टाँगिनु पर्ने थिएन, क्रुसमा टाँगिनु आवश्यक थिएन। परमेश्वर पिताले आफ्नो एकलौटी पुत्र क्रुसमा टाङ्न, त्यो दुःख उठाउन दिनुपर्ने थिएन, आफ्नो मात्रै खुसी हेरेको भए। तर उहाँले तपाईँ र हाम्रो त्यो पापी मानिसहरूको खुसी, छिमेकीको खुसी हेर्नुभयो। यस कारणले गर्दाखेरि त्यो हाम्रो पापलाई उहाँले सहनुभयो, त्यसको निम्ति उहाँ धैर्य गर्नुभयो, त्यसको निम्ति उहाँले दुःख उठाउनु पर्यो, निन्दा उठाउनु पर्यो, जसको कारण उहाँ ती पापी अथवा छिमेकी, यो भाषामा जाउँ वचनको शीर्षक अनुसार छिमेकीले लगाएको त्यो दोष, त्यो बोझ, त्यो उठाउनको निम्ति उहाँले त्यो क्रुसको बाटोलाई रोज्नु पर्यो, कोर्राको चोट सहनु पर्यो। सजिलो थिएन त्यो। परमेश्वरले भन्नुभएको थियो, पिता यदि हुन सक्छ भने यो कचौरा मबाट हटोस्। यहाँसम्म पुग्नुको अर्थ उहाँलाई सजिलो थिएन नि, उहाँ 100% मानिस र 100% परमेश्वर भए पनि हुन सक्छ भने हटोस्, तर तपाईँको इच्छा छ भने होइन। हो, परमेश्वरले आफ्नो खुसीलाई मात्र हेर्नु भएन। ख्रीष्टको चरित्र चाहिँ यो हो, आफूलाई मात्रै खुसी बनाउने होइन। ख्रीष्टको चरित्र चाहिँ यो हो, छिमेकीलाई खुसी बनाउने, छिमेकीलाई मुक्ति र उद्धार दिने। अघि हामीले पावलको यो रोमीको पुस्तकको सन्दर्भमा जोड्यौँ। पावलले के, यो चाहिँ सबै मानिसले पाप गरेको छन्, र काम र परिश्रमले हामी त्यो पापबाट छुटकारा मुक्ति पाउन सक्दैनौँ, तर ख्रीष्ट येशूमा विश्वासद्वारा चाहिँ हामी परमेश्वरमा धर्मी ठहरिन सक्छौँ र हामी उद्धार र मुक्ति पाउन सक्छौँ भन्ने उद्देश्यले लेखेको भनेर हामीले भन्यौँ नि। हो, हाम्रो पैसाले, हाम्रो धन सम्पत्तिले, हाम्रो कुनै पनि प्रयत्न, ट्यालेन्ट, कुनै पनि कुराले हामी त्यो मुक्ति किन्न सक्दैनथ्यौँ। सबै मानिस पापी थिए, तर अहिले हामी छौँ भन्नु मिल्दैन, किनभने हामीले ख्रीष्ट येशूले हामीलाई यो मौका दिनुभयो कि जसले उहाँमाथि विश्वास गर्छ अनि ख्रीष्टमा विश्वास गर्ने हरेकलाई उहाँले धर्मी ठहर्याउनु भएको छ। अब हामी पापी होइन, हाम्रोमा कमजोरी होला। म अस्ति लास्ट टाइम वचन बाँड्दै गर्दा भनेको थिएँ, अब हामी धर्मी भएका छौँ, हामी धर्मी छौँ। यदि ख्रीष्टलाई विश्वास गर्दैनौँ भने चाहिँ तपाईँ र हामी पापी हौँ। नभए ढुक्कले छाती फुलाएर भने हुन्छ, हामी धर्मी भएका छौँ, हामीले मुक्ति र उद्धार पाएका छौँ। हाम्रो कामले होइन, हाम्रो विश्वास परमेश्वरको अनुग्रहमा, हाम्रो ख्रीष्ट येशूमा विश्वासद्वारा परमेश्वरको अनुग्रहमा परमेश्वरले हामीलाई धर्मी बनाउनु भएको छ। अब्राहमको विश्वास उनको धार्मिकता गनियो। हामीले ख्रीष्टलाई राख्ने विश्वास चाहिँ हाम्रो धार्मिकता हो, यसकारण हामी धर्मी हौँ। त्यसले गर्दा ख्रीष्टको चरित्र यो हो। ख्रीष्टले चाहिँ अरूको निम्ति बलिदान हुनुभयो, अरूको निम्ति सोच्नुभयो, अरूको निम्ति आफ्नो खुसीलाई त्यागेर अरूको खुसीको निम्ति आफू बलिदान हुनुभयो, त्यो चोट उठाउनुभयो। कतिचोटि हामीले आफ्नो छिमेकीको खुसीको लागि, उसको मुक्ति र उद्धारको लागि, उसको सफलताको लागि, उसको उज्जवल भविष्यको लागि हामीले त्यो चोट सहनु पऱ्यो भने हामीले सहनुपर्छ। आफू मरेर भए पनि उसलाई हामीले सहायता गर्नुपर्छ, आफूले सक्ने सहायता। आफू दुखी भएर पनि कतिचोटि उसको खुसीको लागि, असल कुरा, राम्रो कुराको खुसीको लागि हामीले साथ दिनुपर्छ, हात दिनुपर्छ। यो ख्रीष्टको चरित्र हो। आमेन। अनि आज क्रिस्चियन तपाईँ र हामीमा यो चरित्र निर्माण हुन आवश्यक छ। हामीले एक अर्कालाई सहायता गर्नैपर्छ, छिमेकीलाई सहायता गर्नैपर्छ। हालेलुया।
हालेलुया। आमेन।
सुत्दै हुनुहुन्छ भने सपनामा राम्रै सपना देख्नु होला है। धेरै कुरा बुझ्नु भने पोइन्टमा बुझ्नुभयो भने पनि हुन्छ। वचन त शीर्षकमै सकियो होइन। छिमेकीलाई प्रशन्न राख्ने प्रयत्न गरौँ होइन। परमेश्वर त्यो भन्नुहुन्छ। वचन त त्यहीँ सकिहाल्यो, त्यो बुझिसकेपछि त होइन। र पोइन्टमा जाँदाखेरि हामीले भन्यौँ किन सुधार गर्ने, किन चाहिँ हामीले प्रयत्न गर्ने त प्रसन्न राख्नलाई, आत्मिक सुधारको निम्ति। दोस्रो कुरा ख्रीष्टको चरित्र निर्माण गर्नको निम्ति। हामी क्रिस्चियनहरूमा ख्रीष्टको चरित्र हुन आवश्यक छ। संसारको ढाँचामा नचल भनेर रोमी 12:2 भन्छ। संसारको ढाँचा होइन, हामीमा ख्रीष्टको ढाँचा, ख्रीष्टको सोच, ख्रीष्टको विचार, ख्रीष्टको जस्तो मन, ख्रीष्टको जस्तो एक अर्कालाई हेर्ने अनुग्रह, ख्रीष्टको जस्तो त्याग बलिदान अर्काको निम्ति हुन आवश्यक छ, परिवारको निम्ति हुन आवश्यक छ, श्रीमानको निम्ति, श्रीमतीको निम्ति, श्रीमानलाई श्रीमतीलाई त्यो प्रसन्न बनाउन प्रयत्न हामीले गर्नुपर्छ। श्रीमतीलाई रुवाएर श्रीमान खुसी हुनु हुँदैन, श्रीमानलाई रुवाएर श्रीमती खुसी हुनु हुँदैन।
हालेलुया।
जब परिवार, जब दुईजना एउटा छुट्टै ब्याकग्राउन्डको, एकजना केटी स्त्री र अर्को छुट्टै ब्याकग्राउन्डको अर्को पुरुष जब भेला हुन्छ, उनीहरूको जीवन एक ठाउँमा आउँछ। अब उनीहरू दुई होइन, उनीहरू एक भए। दुईटा ब्याकग्राउन्डलाई सँगै लिएर जानु छ, अगाडि सँगै हिँड्नु छ, यात्रा सँगै गर्नु छ। उनीहरूको जीवन एक भएको छ। एक अर्कालाई आफ्नो योजनामा होस्, आफ्नो काममा होस्, आफ्नो कुनै पनि उमा होस्, त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर सँगसँगै योजना बनाउँदा आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमान, आफ्नो भिजन सँगसँगै श्रीमानले बनाउनु पर्दछ। सपना सँगसँगै श्रीमतीलाई त्यहाँ ठाउँ हुनुपर्छ। श्रीमतीले योजना बनाउँदै गर्दा श्रीमानलाई पर राखेर होइन, त्यो योजनामा, त्यो सपनामा श्रीमान कहाँ सजिएको छ, कहाँ राखेको छ, त्यो कुरा हुनुपर्छ। एक अर्काको खुसीलाई हेर्नुपर्छ। त्यो छिमेकी हो, परिवार, भाइ, अघि मैले भने त्यो कुरालाई हेरेर जानुपर्छ हामीहरू। आमेन।
आमेन।
यो चाहिँ ख्रीष्टको चरित्र हो। यो कुरा हामीले निर्माण गर्नैपर्छ। आज संसारमा चाहिँ यो कुरा पाइँदैन, धेरै कम मात्रामा पाइन्छ। स्टोरीहरू त्यता धेरै नजाउँ, म अगाडि बढेँ। र तेस्रो कुरा चाहिँ तेस्रो कुरा चाहिँ एउटै चित्तको भएर, अर्थात् एउटै मनको भएर परमेश्वर पितालाई महिमा दिनको निम्ति हामीले एकअर्कालाई प्रसन्न पार्नुपर्छ। आमेन। यहाँ 4 लेखेको छ, अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। अनि यो बाइबलमा यो पावलले लेख्दै गर्दा त्यति बेला चाहिँ पुरानो नियमको कुराहरू मात्रै थिए, नयाँ नियम लेखिएको थिएन। अनि अहिले यहाँ जुन लेखिएको छ, अनि यो वचनको कुराहरू चाहिँ हाम्रो शिक्षाको लागि लेखिएको हो। आमेन।
आमेन।
हाम्रो शिक्षाको लागि लेखिएको हो अनि यसलाई हामीले लिनुपर्छ,
बलि हुनु पर्यो।
जसद्वारा हामीले चाहिँ स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ, होइन?
चाहिँ यति।
त्यो परमेश्वरको उत्साहले, त्यो वचनको उत्साहले त हामीलाई मुक्ति छ, हाम्रो अगाडि मुक्ति छ भनेर हामी भन्न सक्छौँ। हामी अनन्तको आशा, यो जीवनपछि हामी दोस्रो जीवन अनि यो लाइफपछि हामी अनन्त लाइफको हामी कुरा गर्न सक्छौँ। विश्वासद्वारा हामी अनन्त जीवनमा जान सक्छौँ भन्ने त्यो लामो कुरालाई हामी लिएर हामी खुसी हुन सक्छौँ, रमाउन सक्छौँ। त्यो आशा परमेश्वरले दिनुभएको छ आफैलाई बलिदान गरेर। यदि उहाँ नमर्नु भएको भए, हाम्रो पापको निम्ति उहाँ नमर्नु भएको भए, हामीलाई उहाँले दोषै मात्रै लाउनु भएको, यसले नभन्नु भनेको फल खायो, यसले विश्वास गरेन, तँलाई यस कारणले गर्दा तँलाई हो भनेर उहाँ चाहिँ त्यसो गर्नुभएको थियो भने आज तपाईँ हामीले त्यो उत्साह पाउने थियौँ न, त्यो आशा हामीले पाउने थियौँ न, अनि आज तपाईँ र हामी यसरी भेट्न पाउने थियौँ न।
हालेलुया।
तर परमेश्वरले अरूको खुसी र अरूलाई छिमेकीलाई प्रसन्न पार्नु भएको कारण आज हामीसँग त्यो आशा छ, अनन्त आशा छ हामीसँग। नो प्रब्लम, हाम्रो लाइफ भोलि के हुन्छ, तर अफकोर्स हामी यो विश्वास गर्छौँ यो जीवनपछि हामी अर्को संसार छ, जो स्वर्गको संसार हो, जो जीवन छ, जो अनन्त जीवन हो, त्यो कहिले नाश हुँदैन। अनन्त जीवन मतलब कहिले नाश नहुने जीवन, त्यो परमेश्वरले दिनुहुन्छ भने हामी त्यो आशामा हामी बाँच्ने गर्छौँ। यो दुःख के होइन, भोलि हामीलाई त्यो जीवनमा त्यो समयमा परमेश्वरले जुन खुसी हुनु दिनुहुन्छ त्योसँग हामी तुलना नै गर्न सक्दैनौँ भनेर हामी नयाँ नियममा भनेको कुराहरू पाउँछौँ। अनि त्यो आशामा हामी जिउने गर्छौँ। हामीलाई आशा दिनको निम्ति र शिक्षा दिनको निम्ति यी कुराहरू लेखिएका हुन्। अनि यो मैले सन्दर्भ जोडेँ। अनि 5 र 6 चाहिँ यहाँ के लेखियो? स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एउटा अर्कासँग एक चित्तका भई जिउन दिउन् कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। आमेन।
आमेन।
एकै चित्तको एकै मनको भएर परमेश्वर पितालाई महिमा दिनको निम्ति हामीले छिमेकीलाई प्रसन्न राख्ने प्रयत्न गर्नुपर्छ। दोष होइन, प्रेममा। अब यो एकता चाहिँ कसरी आउँछ? अनि यो एकता आउने कुरा चाहिँ, यो एकता चाहिँ दुईटा जग हुँदो रहेछ। यसको आधार चाहिँ, एकतामा बस्ने आधार चाहिँ, अनि एउटा चाहिँ एकतामा हामी कसरी बस्न सक्छौँ? पहिलो आधार भनेको चाहिँ ख्रीष्टमा विश्वास गरेर। यदि तपाईँ र हामी ख्रीष्टमा विश्वास गर्दैनौँ, हामी कसरी यसरी यहाँ भेला हुन सक्थ्यौँ? ख्रीष्टमा हाम्रो विश्वास छ, यस कारणले हाम्रो यहाँ एकता छ। एउटा पहिलो आधार यो हो, ख्रीष्टमा विश्वास गरेर। र दोस्रो आधार चाहिँ प्रेम र नम्रता। दोस्रो आधार चाहिँ प्रेम र नम्रतामा चाहिँ एकताको जरा गाडिएको हुँदो रहेछ। यो भवन चाहिँ, एकताको भवन चाहिँ ख्रीष्टमा विश्वास र आपसी प्रेम र नम्रतामा चाहिँ उभिएको हुँदो रहेछ। अनि बाहिरी एकता चाहिँ भित्री कुराले लिएर आउँदछ। अनि एउटा रुखको हाँगाले यस्तरी एकता देखाउँछ अरे, त्यो चाहिँ त्यो जहाँ फलोस् होइन, एउटा आँपको फल हेरौँ, आँपको रुख हेरौँ, अथवा एउटा आरुको रुखको कल्पना गरौँ हामी, अहिले यहाँ त छैन, अथवा अभोगाडो हो कि एभोगाडो हो होइन, हामी त्यहाँ थानकोटमा छ, मिलाएर बुझ्नु होला, अभोगाडो एभोगाडो। कहिले एकछिन मलाई याद आयो, मैले टाटु भन्दाखेरि गललल हाँस्नु भएको थियो होइन, त्यो उच्चारण सही नभएर होला। अनि एभोगाडो र अभोगाडो के हो होइन, मिलाएर बुझ्नु होला, मतलब चाहिँ यहाँ होइन।
अवगाडो पनि भनिन्छ, एभोगाडो पनि भनिन्छ, होइन? अब वास्तवमा लेख्दा के लेखिन्छ त्यो, त्यसको हाँगाले चाहिँ यस्तो प्रस्तुत गर्छ अरे क्या, ऊ जहाँ जे भए पनि यस्तो एकतामा बसेर उसले फल्दाखेरि एउटै फल दिन्छ अरे क्या। जुन हाँगाले, यो हाँगाले पनि उस्तै फल, त्यो हाँगाले पनि उस्तै फल, अलिक मास्तिरको यो सानो हाँगाले पनि त्यस्तै फल, अलिक मास्तिरकोले पनि त्यस्तै फल। हाँगा, आँपको हाँगा, हाँगै हाँगा हाँगै हाँगा हाँगै हाँगा हाँगै रुख हुन्छ नि, फरक फरक ठाउँमा पनि यस्तो एकता, त्यसले चाहिँ एउटै फल दिने निर्णय गर्छ अरे, एउटै फल दिन्छ अरे। कहिलेकाहीँ मैले यसो कल्पना गरेँ, कहिलेकाहीँ त एकतामा यस्तो बसेको छ, कहिले यस्तो बटारिएर खापिएको हुन्छ। यो किन होला त? खापिएर पनि तँ छुट्टै फल म छुट्टै फल दिन्छु भन्दैन रहेछ रुखले। कहिलेकाहीँ खाप्यो भने त्यो खप्टिन्छ र त्यो यस्तोमा चाहिँ गहिरो हुन्छ, दुइटै गहिरो हुन्छ, आफै आफैलाई खियाउँछन्, तर उनीहरूले आफ्नो एकता भङ्ग गर्दैनन्। खप्पिएर उनीहरूलाई गाह्रो भएको हुन्छ ठोकिएर, तर पनि फल चाहिँ मिठै फलिरहेको हुन्छ। आमेन। कहिलेकाहीँ हामी चेपिन सक्छौँ छिमेकीसँग, असर हुन सक्छ। कहिलेकाहीँ छिमेकीको कारणले हामीलाई कतै खियाउन सक्छ, तर पनि खियायो भन्दैमा हामी के उसलाई टाढो गर्ने, उसलाई हामीले हप्काउने, उसलाई हामीले आउट गर्ने होइन। हामीले उसलाई प्रेम नै गर्ने, उसको निम्ति हामी अलिकति खिदिने हो, तर उसलाई फल्न दिने हो, उसलाई हुर्किन दिने हो, हरियो हुन दिने हो। आफू पनि उसलाई हुर्काउँदै आफू पनि खेर भए पनि फेरि आफू मर्ने होइन, आफूले पनि फलै दिने हो। आमेन। यसो गरेपछि मण्डलीको हाँगा, हामी एक एकजना हामी हाँगाहरू हौँ, हामी सबैजना मिलेर एउटा रुख बनेको छ, मण्डली बनेको छ। आमेन। अनि त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। अनि यो कुराले पवित्र आत्माको फल गलाती 5:22-23 छ नि, शान्ति, दया, भलाइ, प्रेम इत्यादि, त्यो फल चाहिँ तपाईँ र हामीले फलाउनै पर्छ। कहिलेकाहीँ हामी एकअर्कामा चेप्यौँ भने पनि हामीले त्यो फल फलाउनै पर्छ। तपाईँ र हामी सुन्तलाको रुख हौँ मानिलिउँ, यसले मलाई चेप्यो भनेर कागती फल्नु हुँदैन हामीले, यसले मलाई ख्यायो भनेर हामीले करेला फल्नु हुँदैन। भाँचिएर एउटा हाँगाले पेलेर त्यो भुइँमा जोत्यो भने पनि त्यसले फल्दाखेरि चाहिँ सुन्तलै फल्नुपर्छ। भन्नुको मतलब तपाईँ हामीले त्यस्तो अवस्थामा भए पनि हामीले एकअर्कालाई प्रसन्न तुल्याउने, ख्रिस्टलाई महिमा दिने काम चाहिँ हामीले गर्नै पर्छ। आमेन। हामी जुन जस्तोसुकै अवस्थामा भए पनि हामीले ख्रिस्टलाई अथवा ख्रिस्टको परमेश्वरलाई यहाँ भनेर भनिएको छ, ख्रिस्टको परमेश्वरलाई, ख्रिस्टको परमेश्वर भन्यो भने ख्रिस्ट येशू भन्यो भने यसको व्याख्या खासै गरिरहनु पर्दैन मैले। त्रिएक परमेश्वर होइन, पिता, पुत्र र पवित्र आत्मा परमेश्वरलाई हामीले महिमा दिनुपर्छ। त्यसको लागि चाहिँ यो गुणहरू, यो फलहरू चाहिँ तपाईँ हामीले फलाउन आवश्यक छ। तर कतिचोटि चाहिँ मण्डलीमा कहिलेकाहीँ करेला फल्छ सुन्तलाको रूपमा, होइन? यो त भएन। कहिलेकाहीँ कागती फल्ला, यो त भएन। सुन्तलाको रुख हो, सुन्तला फल्नुपर्छ। सयपत्री फुल हो, सयपत्री नै फुल्नुपर्छ, मखमली फुल्नु हुँदैन। मखमलीको रुख हो भने त मखमली नै फुल्ने हो। तपाईँ र हामी ख्रिस्टका जनहरू हौँ। परमेश्वरले त्यहाँनिर मैले भनेको थिएँ, यो एकताको विषयमा, एउटै मनको विषयमा चाहिँ 60 चोटिभन्दा बढी बाइबलमा उद्धृत गरिएको भर्सहरू छन् अरे। अनि परमेश्वरले यसलाई एकतालाई चाहिँ यति महत्त्व दिनुभएको छ अरे, यति महत्त्वपूर्ण ठान्नुहुन्छ अरे। तपाईँ र हामीले परमेश्वरले त्यस्तो महत्त्वपूर्ण ठानेको विषयलाई के हामीले चाहिँ हल्का लिने? एकता महत्त्वपूर्ण कुरा हो। एकतामा हामी हुनुपर्छ, हामी एक भएर बाँच्नुपर्छ। हामी एकअर्कासँग खुसी, एकअर्कासँग प्रेम, एकअर्कासँग नम्र भएर परमेश्वरलाई हामी महिमा दिनुपर्छ। आमेन। एकताको कुरा गर्दै गर्दाखेरि खानेकुराको कुराहरू आउला, जुनसुकै सानो जेसुकै कुरामा एकता हुनुपर्छ भन्ने कुरा पनि होइन। आफ्नो विचार आफ्नो स्वाद पनि हुन्छ। तर जो आवश्यक कुरा छ, मुख्य कुराहरू छ, मण्डलीमा जागृति ल्याउने कुरा छ, परमेश्वरको महिमा गर्ने कुराहरू छ, सुसमाचारको कुराहरू छ, पवित्र आत्माको फलहरू फलाउने कुराहरू छन्, एकताको कुराहरू छन्। यो कुरालाई हामीले महत्त्व दिनैपर्छ। अनि हामीले यसरी एकतामा रह्यौँ भने, एउटै चित्तका भएर ख्रीष्ट येशूमा विश्वास गरेर एकअर्कालाई प्रसन्न बनाउने प्रयत्न गर्दै अगाडि बढ्यौँ भने हामीले दिएको महिमा परमेश्वरले लिनुहुन्छ। जहाँ एकता हुँदैन त्यहाँ चाहिँ पाप हुन्छ भन्छ। एकता छैन भनिसके पछाडि उसले एउटाको विरुद्धमा उसले लुकी लुकी अर्थात् पर्दाको पछाडि उसले अर्कै काम गर्छ। एकता छैन भने पछाडि उसको विरुद्धमा उसलाई कसरी ढाल्ने, कसरी आगो पर्ने, त्यो राम्रो गरेर होस् या नराम्रो गरेर होस्, बस्दा सँगै बसेको देखिन्छ तर भित्री मनको एकता छैन भने हुँदैन। एकछिन देखाउनलाई एकता देखाउनलाई उभिएर हुँदैन। जब भित्र चाहिँ त्यो प्रेम र त्यो एकता हुन्छ अनि त्यसले चाहिँ वास्तविक आनन्द र परमेश्वरको महिमा ल्याउँदछ। आमेन।
Amen. Amen.
यस कारणले गर्दाखेरि तपाईँ र हामीले
Hallelujah.
आफ्नो छिमेकीलाई प्रसन्न राख्ने प्रयत्न गर्नुपर्दछ। हालेलुया।
Hallelujah.
साथमा यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। यो अन्तिम पद हो आजको। ख्रीष्ट येशूले हामीलाई ग्रहण गर्नुभयो। हामी पापी थियौँ, हामीले उहाँलाई निन्दा गर्यौँ। त्यो निन्दाको निम्ति त्यो उहाँले सहनुभयो। त्यो दुःख हाम्रो कारण उहाँले त्यो दुःख उठाउनु पर्यो। हाम्रो पापको हामीले सताएको कारण उहाँ भाग्नु भएन, हामीलाई दोष मात्रै लगाएर उहाँ जानु भएन, आफ्नो खुसी मात्रै हेर्नु भएन। तर हामी पापी हुँदाहुँदै हाम्रो पापको निम्ति, हामीलाई खुसी दिनको निम्ति, हामीलाई उद्धार र मुक्ति दिनको निम्ति उहाँ बलिदान हुनुभयो। उहाँले पूर्ण रूपमा हामीलाई ग्रहण गर्नुभयो।
Amen.
तर कतिचोटि आज हामी छौँ, म सबै कुरा गर्न सक्छु, यो चाहिँ गर्न सक्दिनँ। हाम्रो पास्टर बाबाले धेरैचोटि ल्याउनुहुन्थ्यो नि, एकजना व्यक्ति बप्तिस्मा दिँदै गर्दाखेरि डुबायो, यति मुठी चाहिँ डुबाएन छ अरे, होइन, यो मुठी मात्रै डुबाएन छ अरे, सुनेको कथा होइन, पास्टर बाबाले भनिरहनु हुने। अनि किन नडुबाएको यो चाहिँ भन्दाखेरि पास्टर बा यो मुठी चाहिँ मैले यस कारण नडुबाएको, त्यो एउटालाई चाहिँ बङ्गारा फुस्किने गरी नहाने भएकै छैन, त्यस कारणले गर्दाखेरि होइन, मिलाएर होइन, उहाँले मिलाएर भन्नुहुन्छ, समग्रमा मैले भन्न खोजेको एकजनाको बङ्गारा चाहिँ नढाली मैले डुबाउँदिनँ भन्थ्यो अरे क्या, होइन। यस्तो कुराहरू हुन्छ। यो कुराले गर्दा म उसलाई ग्रहण गर्न सक्दिनँ, यस्तो कुराले गर्दा उसलाई ग्रहण गर्न सक्दिनँ, होइन, भित्री एउटा हुन्छ। अनि त्यो भित्री त्यस्तो प्रकारको कुराहरू छ भने चाहिँ एउटाले अर्को कमजोरीलाई स्वीकार गरेको छैन भने, एकअर्काप्रति नम्र छैन भने त्यो एकता आउँदैन। यस कारणले गर्दाखेरि ख्रीष्ट येशू त हाम्रो नमुना हुन्छ। बाइबलले भन्छ ख्रीष्ट येशूबाट सिक। हामी पास्टर गुरुबा, पास्टरनी गुरुआमा भनेर भन्छौँ। यो विषय, यो शब्दमा पनि विवाद छ मान्छेको। पास्टरलाई गुरुबा भन्ने, पास्टर आमाले गुरुआमा भन्ने, कति न गुरुआमा भएको भन्ने मान्छेको तर्क पनि छ।
Amen.
किनभने गुरु चाहिँ एउटै हुनुहुन्छ, ख्रीष्ट येशू भनेर भन्छन्, होइन। तर रेस्पेक्ट बोल्न पायो म यसै भन्छु, तपाईँले जसरी लिनुहुन्छ, तर के भन्छ, मबाट सिक भनेर चाहिँ, ख्रीष्टबाट सिक भनेर बाइबलले भन्छ, मबाट सिक पावलले पनि भनेको छ, होइन। त्यसले गर्दाखेरि एकता हुनुको निम्ति चाहिँ त्यो भित्री मिलाप, त्यो एकअर्कालाई ग्रहण गर्ने त्यो मन चाहिँ हुनुपर्छ। चाहे त्यो छिमेकी जस्तोसुकै होस्, उसलाई हामीले ग्रहण गर्नैपर्छ। उसको कारणले हामीले समस्या भोग्न किन नपरोस्, तैपनि हामीले उसलाई प्रेममा सहनै पर्छ, उसलाई हामीले साथ दिनुपर्छ। कस्तो प्रकारले साथ दिने भन्ने प्रश्नको कुरा हो, उसलाई हामीले साथ दिनैपर्छ, प्रेम गर्नैपर्छ र उसको आत्मिक सुधार हुन्छ। उसलाई परिवर्तन गर्नुपर्छ प्रेमले प्रसन्न पारेर। कतिचोटि चाहिँ हामीले धर्काइरहँदाखेरि, दोष लगाइरहँदाखेरि, गाली गरिरहँदाखेरि उसले चाहिँ यसो भनेर चाहिँ परिवर्तन हुन्छ कि भनेर उसकै भलाइको निम्ति त मैले गाली गरेको नि भन्ने हाम्रो बुझाइ हुन्छ। सधैँ चाहिँ त्यस्तो हुँदैन अरे। कहिलेकाहीँ उसले त्यो थर्काइलाई उसले अस्वीकार गरिराखेको अनि ऊ आफूसँग रिसाइराखेको या दुखी भइरहेको हुनसक्छ अरे। त्यस कारणले गर्दाखेरि कतिचोटि थर्काउनु पनि पर्छ। त्यो समय सन्दर्भ व्यक्ति त्यो एउटा हुन्छ, त्यसलाई मिलाउनु पर्छ। तर हामीले मुख्य कुरा चाहिँ उसलाई प्रसन्न बनाएर चाहिँ हामीले ल्याउनै पर्छ। यो चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ। यस कारणले गर्दाखेरि तपाईँ र हामीलाई आज परमेश्वरको वचनले यही भन्दछ कि आफ्नो छिमेकीलाई प्रसन्न राख्ने प्रयत्न गरौँ, जसले गर्दाखेरि छिमेकीको, मण्डलीको, तपाईँ हाम्रो आफ्नै आत्मिक सुधार हुँदछ, मण्डलीमा जागृति आउँदछ, जसले गर्दाखेरि तपाईँमा हामीमा एउटा ख्रिस्टको चरित्र निर्माण हुँदछ, जसले गर्दाखेरि तपाईँ र हामी परमेश्वरले चाहनु भए जस्तो एउटै मन र एउटै चित्तको भएर एकतामा रहेर परमेश्वरलाई महिमा दिन सक्दछौँ। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई आजको वचनबाट प्रशस्त गरिकन आशिष दिनुभएको होस्। र यो वचन जस्तै, आजको वचनले भने जस्तै यहाँहरूको जीवन एकअर्कालाई खुसी बनाउने अनि फल्दो फुल्दो सबैले चाहने सुन्दर बन्न सकोस्। God bless you all. Thank you very much. Thank you.